नमस्कार, म डाक्टर नारायण भुसाल। आज एउटा विषय यो प्रत्यारोपण सम्बन्धी, जसमा निकै मानिसहरूमा एक किसिमको जिज्ञासा छ कि प्रत्यारोपण कतिखेर गर्नु बेस्ट हुन्छ भनेर। किनभने मोटामोटी डायबेटिक भएर अथवा प्रेसर भएर मृगौला बिग्रिसकेपछि हामीसँग अलिकति समय हुन्छ, किनभने क्रियाटिनिन अब 5, 6, 7, 8, 9 हुँदै गर्दा 10, 11सम्म पनि पुग्दाखेरि पनि हाम्रो शरीरले फोहोर अलिअलि फालेर धानिरहेको हुन्छ। र एउटा समय कस्तो हुन्छ भने अब नेफ्रोलोजिस्टले अब फिस्टुला बनाउनुहोस्, तपाईँलाई अब डायलिसिसको आवश्यकता पर्दछ कि त अब ट्रान्सप्लान्टतिर जानुहोस् भनेर भनिराख्दाखेरि पनि बिरामीहरू चाहिँ आफूलाई अलिकता सकभरसँग अब कतिसम्म तान्न सकिन्छ, धान्न सकिन्छ, त्यो हिसाबले उहाँहरूले गइरहेको हुनुहुन्छ। एक दुईवटा कुराहरू मलाई सेयर गर्नु मन लाग्छ, किनभने यो इन्फर्मेसन एकदमै एकदमै इम्पोर्टेन्ट छ कि नेफ्रोलोजिस्टले जब फिस्टुला बनाउनुहोस् भन्नुहुन्छ त्यतिखेर चाहिँ फिस्टुला चाहिँ बनाउनुहोस्, किनभने फिस्टुला बनाएर केही घाटा छैन। एउटा सानो हाम्रो शरीरको दुईवटा नसालाई जोड्ने मात्रै हो। त्यसको काम पछि आएन भने पनि त्यसले केही दुःख दिँदैन, त्यसलाई पछि बन्द गर्न पनि सकिन्छ। एउटा सानो आधी आधी घन्टाको अपरेसन हो यो, यसलाई बेहोस नपारिकन गर्न मिल्छ र त्यति खर्चिलो पनि छैन। र यसको फाइदाहरू के छ भने भोलि तपाईँलाई एक्कासी गाह्रो भयो, अब डायलिसिसमा जानु पऱ्यो भने फिस्टुलाबाट डायलिसिस गर्न सकिन्छ। किनभने त्यो फिस्टुला बनाइसकेपछि पनि हजुरको 1 महिनादेखि 2 महिना जति लाग्छ कि त्यो फिस्टुला चाहिँ राम्रोसँग म्याच्योर भएर त्यसबाट काम गर्नलाई, त्यसबाट चाहिँ डायलिसिस गर्नको लागि। र तपाईँले फिस्टुला बनाउनु भएको छैन र अनि तपाईँलाई एक्कासी अब गाह्रो भयो भनौँ न, अब मृगौलाले फोहोर फाल्न सकेन र एउटा गाह्रो भयो, सास फेर्न गाह्रो भयो होइन, अब पोटासियमहरू एकदम धेरै भयो, मुटुको धड्कनहरू तलमाथि भयो, एसिडोसिस भयो, यस्तो भयो भने तपाईँ इमर्जेन्सी रुममा जाँदाखेरि चाहिँ अनि त्यो फिस्टुलाबाट बनाएको छैन भने डायलिसिस गर्नको लागि घाँटीमा पाइप हाल्नुपर्ने हुन्छ। अति पीडादायी हुन्छ घाँटीमा पाइप हाल्दाखेरि, त्यसलाई हामीले जुगुलर क्याथेटर भन्छौँ। अब अरू खर्चिलो पनि छ, जुगुलर क्याथेटर हाल्दाखेरि अर्को फेरि अब क्याथेटर किन्नु पऱ्यो, यताउता गर्दाखेरि त्यो फिस्टुला बनाउनुभन्दा धेरै खर्च लाग्छ त्यो। र अर्को कुरो त जुगुलर क्याथेटर बनाइसकेपछि घाँटीमा लिएर त्यो राखेको क्याथेटर तपाईँको 6 हप्तासम्म अब राख्न सकिन्छ। अब त्यो फिस्टुला त्यसपछि फिस्टुला बनाउँदाखेरि फिस्टुला फेरि म्याच्योर हुनलाई तपाईँको 2-3 महिना लाग्छ, 2 महिना लाग्छ भनेपछि तपाईँले 2 महिनासम्म त घाँटीमा पाइप लिएर हिँड्नुपर्ने भयो। यसले गर्दाखेरि मान्छेहरूले त्यो डक्टरले भनेको कुराहरू राम्रोसँग अलिकता सिरियस नलिँदाखेरि चाहिँ धेरै दुःख पाएको देखिरहेको छु मैले। किनभने मान्छेहरू भरसकसँग अब डायलाइसिस तपाईँलाई किडनी फेल हो भनेपछि मान्छेले एउटा डक्टरले नभनेपछि अर्को, अर्को नभनेपछि अर्को कहाँ गएर पनि फेरि यहाँबाट इन्डिया भएन फेरि इन्डिया गएर, इन्डियाबाट भयो भने कहाँ गएर त्यो एक किसिमको कन्फर्मेसन गर्न खोजिरहेको हुन्छन्, गर्दा गर्दै ढिलो भइसकेको हुन्छ कि। अनि हामीले भन्दा भन्दै पनि उहाँहरूले दुःख पाउनुहुन्छ पछि चाहिँ। अब त्यो त अब पछि फेरि समय त फर्केर आउँदैन। त्यही भएर यो कुरा चाहिँ इम्पोर्टेन्ट छ कि नेफ्रोलोजिस्टले फिस्टुला बनाउनु भनेपछि त्यो चाहिँ एउटा बनाउँदाखेरि तपाईँलाई केही घाटा छैन, फिस्टुलाको बरु युज भएन भने के फरक पर्छ र, होइन। अब तर अब यो क्रोनिक किडनी डिजिजहरू चाहिँ प्रोग्रेसिभली बढ्दै जाने भएको हुनाले त्यसलाई अब एकचोटि एकचोटि फिस्टुलाको काम आउन सक्छ, त्यही भएर बनाउनु होला। र अब प्रत्यारोपणको कुरा आउँदाखेरि कतिखेर गर्ने प्रत्यारोपण होइन, अब फिस्टुला तपाईँको किडनीले पुरै फेल भइसकेपछि प्रत्यारोपण गर्न राम्रो हुन्छ कि अथवा डायलिसिस गरिसकेपछि प्रत्यारोपण राम्रो हुन्छ कि भन्ने पनि छ। यसमा अहिले के देखिन्छ भने यदि तपाईँले सक्नुहुन्छ भने यसलाई हामीले प्रिइम्प्टिभ ट्रान्सप्लान्ट भन्छौँ। त्यो भनेको के हो भने डायलाइसिसमा जानुभन्दा अगाडि नै ट्रान्सप्लान्ट गर्नु है। किनभने तपाईँको मृगौलाले काम गर्न छोडेपछि हामीले क्यालकुलेट गर्छौँ कति काम गरिरहेको छ किनभने अब तपाईँ जब मृगौलाले 10%भन्दा तल काम गर्न थाल्छ, अब त्यो चाहिँ लगभग लगभग डायलिसिसमा जान्छ भने पक्कापक्की हुन्छ। हेर्नुहोस्, त्यही पनि अलिअलि शरीरले धानिरहेको हुन्छ। त्यो बेलामा ट्रान्सप्लान्ट गर्न सकियो भने चाहिँ तपाईँलाई डायलिसिसमा जानु पर्दैन। र यसो गर्दाखेरि के छ भने ट्रान्सप्लान्टको आउटकम पनि एकदम राम्रो आउँछ र अनि अपरेसन गर्दाखेरि पनि ट्रान्सप्लान्ट गर्दाखेरि पनि कम्प्लिकेसनहरू कम आउने हुन्छ, किनभने तपाईँलाई डायलिसिस गर्नु परेको हुन्न, तपाईँको विभिन्न किसिमको रगतको प्यारामिटरहरू पनि खासै डिरेन्ज भएको हुँदैन। अनि फेरि के छ भने डायलिसिस गर्दाखेरि ब्लडहरूको हेमोग्लोबिन कम भएको हुनाले ब्लडहरू चढाउनु पर्ने विभिन्न यावत कुराहरू गर्दाखेरि ट्रान्सप्लान्ट पनि पछि धकेलिन्छ, रिजेक्सन जान सक्छ। त्यसले गर्दाखेरि प्रिइम्प्टिभ ट्रान्सप्लान्ट भनेको चाहिँ डायलिसिस गर्नुभन्दा अगाडि नै गरेको ट्रान्सप्लान्टको आउटकम पनि राम्रो छ।
र यसबाट चाहिँ धेरै बेनिफिट छ र त्यो बेलामा तपाईँहरूले डायलाइसिसको त्यो दुःख पनि भोग्नु पर्दैन। र यसमा चाहिँ तपाईँको नेफ्रोलोजिस्टसँग तपाईँले राम्रोसँग सल्लाह गरेर प्रिएम्प्टिभ ट्रान्सप्लान्ट गर्नको लागि अथवा डायलिसिसमा जानुभन्दा अगाडि नै ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर सोध्नुभयो भने उहाँहरूले बताइदिनुहुन्छ है। यसमा चाहिँ अलिकता मनन गर्नुहोस् र प्रिएम्प्टिभ ट्रान्सप्लान्टलाई म बढी यो चाहिँ राम्रो हो र यसमा चाहिँ बढी फोकस गर्नुपर्छ भन्दै यति मात्रै र यहाँ राख्न चाहन्छु। धन्यवाद।